जसले चाहिँ कसैको केही काण्डै काण्ड मचाएको छ त्यो चाहिँ पत्रकार भनेर जाने, अब बुढाबुढीको झगडा भइरहेको हुन्छ त्यहाँ चाहिँ बाहिर ल्याइदिने। भेट भएको थियो नि त्यो तामा खाने मेलैमा, त्यो तामा खाने मेलैमा, बिर्स्यौ क्यारे भिडभाडको बेलैमा, तिमीसँगै घर जमा गर्ने मनको धोको छ, तिमीसँगै घर जमा गर्ने मनको धोको छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ। हे भन्यौ पहिला छोड्दिन तिम्रो साथ, मलाई देखेर लाउँछौ रे धारे हात, दुखीको मन होइन भन्छौ रे, दुखीको मन होइन भन्छौ रे, रोज्यौ सुखी देखायौ घमण्डा, म दुखीको जरो खन्छौ रे।
जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनोसंवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको मनसँग बात मार्दै यहाँहरूमाझ प्रसारण गर्दै आएका छौँ। आज पनि एकजना व्यक्तित्वलाई आजको मनोसंवाद कार्यक्रममा हामीले निम्ता गरेका छौँ। लोकप्रिय गायक, रेडियोकर्मी, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ बिष्णु खड्काजी। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार रामकुमार पौडेल सर। यहाँ चाहिँ आफैमा एउटा चाहिँ कलाकार होइन, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको एउटा यस्तो व्यक्ति हुनुहुन्छ। आज मलाई चाहिँ यो जुन चाहिँ यो मनोसंवाद कार्यक्रममा निम्ता गर्नुभयो, यहाँ आउने अवसर जुटाइदिनु भयो, यसको लागि हाम्रो रामकुमार पौडेलज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रमको सुरुवातमै भने। त्यसै गरी यो जुन जनआवाज मिडिया प्रणालीका सञ्चालक, निर्देशक अनि त्यसै गरी यो अहिले हामीले जुन यो कार्यक्रममा बोलिराखेको यो कार्यक्रमको जुन निर्माता, निर्देशक, यहाँको सञ्चालक हुनुहुन्छ नेत्र, जुन त्रिनेत्र खबर पनि उहाँले चलाउनु भएको रहेछ, यहाँको आदरणीय सर, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न।
के छ हाल खबर? सन्चै हुनुहुन्छ?
हजुर, ठिकै नै छ भन्नु पऱ्यो। अब अहिले चाहिँ काठमाडौँ आइएको छ केही दिनको लागि।
गाउँमै हुनुहुन्थ्यो है? बसे गाउँतिरै छ?
हजुर, म हजुर सोलु नै बस्छु। अहिले केही समयको लागि काठमाडौँ आउँदाखेरि यसरी आउने अवसर जुट्यो, यसमा चाहिँ एकदमै खुसी लागेको छ। अब यो
ए बाढी पहिरोभित्रै आउनुभयो?
हजुर, म ठ्याक्कै बाढी पहिरोभन्दा अलिकति अगाडि यो जुन 10 गते चाहिँ बाढी पहिरो आयो, म चाहिँ 9 गते यहाँ आइपुगेको थिएँ काठमाडौँ।
ए
त्यस पछाडि 2-4 दिन यताउता घुम्दा घुम्दै चाहिँ समय यसरी नै बितिरहेछ।
के गर्दै हुनुहुन्छ अझ? रेडियोमा यहाँ हुनुहुन्थ्यो नै।
हजुर, अहिले चाहिँ म चाहिँ अब पूर्वको सोलुखुम्बु यहाँ पुग्नु पनि भएको छ। सोलुखुम्बुको लिखुपिटी गाउँपालिका वडा नम्बर 4 मेरो घर, र त्यहीँ चाहिँ अहिले चाहिँ म गाउँ छोडेको छैन। उही एउटा हाम्रो गीत रहेको छ, राईमैलाले गाउँ छोड्यो भने जस्तै मैले चाहिँ एउटा चाहिँ गाउँ छोड्न सकेको छैन, गाउँमै केही गर्नुपर्छ, त्यहाँ सम्भावना अझै छन् भनेर त्यहाँ नै बसिराखेको छु। र अहिले खास चाहिँ म रेडियोमा पनि अहिले पार्ट टाइमको रूपमा गर्छु रेडियोमा चाहिँ। अनि त्यसै गरी अहिले चाहिँ मैले अनलाइन चलाएको छु सिधाप्रेस.com भन्ने, त्यसै गरी यो राष्ट्रिय समाचार समिति, अनि त्यसै गरी यता चाहिँ जनता टेलिभिजन यिनमा पनि आबद्ध रहेर काम गरिराखेको छु, सोलुमै बसेर।
यहाँले एउटा मिठो कुरा निकाल्नुभयो, देशैमा केही छैन, अवसरै छैन भन्दै युवाहरू एयरपोर्टमा लाइन बस्दै विदेश यात्रा तय गर्दै गर्दा गाउँमै अवसरहरू छन्, मैले गाउँ छोडिदिन सकेको छैन, छोडेको छैन भन्नुभयो।
हजुर हजुर।
साँच्चै अवसर छ गाउँमा अवसर खोजी गर्नेको लागि?
यस्तो छ रामकुमारजी, एकदमै हजुरले भने जस्तै अब अहिले देशमा धेरै भ्रष्टाचार होइन, अलिकति हरेक कुरामा अलिकति सिधा तरिकाले अगाडि बढिराखेको व्यक्तिहरू अहिले पछाडि नै, पर्दा पछाडि नै हुने चलन छ हाम्रो देशमा। त्यस कारणले पनि सम्भावना खोजिराखेको, आफ्नो देशमै केही गर्नुपर्छ भन्नेहरू त अलिकति पछाडि नै छन्। अहिले चाहिँ जहाँ छ तपाईँको अलिकति भ्रष्टाचारतिर अलि केन्द्रित भएको त्यतातिरको व्यक्तिहरू चाहिँ अलिकति त्यस्तो आउने गरेको देखिन्छ भने अब सम्भावना छ, एकदम गाउँमा पनि सम्भावना छ, तर अलिकति मेहनत गर्नु पर्यो होइन। अब अहिले चाहिँ कतिपय कस्तो छ भने स्थानीय तह भयो, हरेक कुरा भयो, त्यसले गर्दाखेरि चाहिँ मेहनतपट्टि नलाग्ने, उता चाहिँ कसरी हुन्छ पैसा कमाउने, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि अर्कालाई फटाइ गरेर हुन्छ कि सजिलै कसरी, त्यतापट्टि अलिक बढी देखिन्छ।
सजिलै कसरी पैसा आउँछ भन्ने।
तर हामी चाहिँ त्यतातिर लागेन, अब आफ्नो तरिकाले काम गरिरहँदाखेरि अहिलेसम्म टेकिराखेको छ। अबको दिनमा के हुन्छ हेरौँ।
यहाँ त आफैमा पत्रकार सञ्चारकर्मी हर कुराको चाहिँ ज्ञान लिइरहनु भएको छ। बाढीले सोलुखुम्बुमा चाहिँ कति प्रभाव पर्यो?
हजुर, ठ्याक्कै म चाहिँ अलिकति यो बाढी अघिल्लो दिन म काठमाडौँ आइपुगेँ, भोलिपल्ट चाहिँ बाढी आयो, त्यति बेला चाहिँ म काठमाडौँ आएको थिएँ र अब हामीले पनि विभिन्न ठाउँमा सञ्चार माध्यमहरूबाट हेर्दाखेरि र त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग बुझ्दाखेरि सोलुखुम्बुमा धेरै क्षति चाहिँ गरेन अन्तको तुलनामा। जस्तो सोलुमा केही ठाउँमा सामान्य मात्रै भयो, त्यति ठुलो क्षति चाहिँ सोलुमा भएको छैन अहिलेसम्म।
बर्खामा जस्तो खालको अवस्था भयो त्यस्तै
अबका दिनमा के हुन्छ होइन, अहिले धेरै त्यस्तो चाहिँ भएको।
के चाहिँ यहाँ कुरो निक्लिहाल्दाखेरि है, गाउँको कुरो निक्ल्यो, बेलको कुरो निक्ल्यो, त्यहीलाई हामीले अलिकति त्यसै कुरोलाई अगाडि बढायौँ।
हजुर हजुर
यहाँ पत्रकारिता सँगसँगै कलाकारिता पनि एकदम अगाडि बढिरहनु भएको। यहाँले गीतहरू धेरैवटा गाउनु, कति गीत गाउनुभयो?
हजुर, अलिअलि भन्नु। मैले ठ्याक्कै आफ्नै आवाज भरेको, आफ्नो स्वर भरेको चाहिँ लगभग 18-19 वटा जति गीतहरू मेरो छन्।
ए
अब अहिले चाहिँ भनिन्छ तपाईँको हामीभन्दा अग्रज हजुरहरू अग्रज हुनुहुन्छ होइन, आदरणीय व्यक्तित्व अगाडि हामीले यति गायौँ भनेर भन्न भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने अब सकभर आफूले भन्नुभन्दा पनि अरूले चिनुन् भन्ने लाग्छ, तैपनि आफूले जानी नजानी 18-19 वटा जतिमा चाहिँ मैले आफ्नो आवाज चाहिँ
अहिले पनि गीत सङ्गीतलाई निरन्तरतै दिइरहनु भयो।
हजुर, यस्तो हुँदो रहेछ रामकुमार सर। अब यो कस्तो हुँदो रहेछ भने हामी चाहिँ पूर्वमा जन्मियौँ, सोलुखुम्बुलाई नै अलि कर्मथलो बनाइयौँ, काठमाडौँ बस्ने वातावरण केही दिनको लागि घुम्न आइन्छ अनि गीतहरू सिर्जना थुप्रै गरिएको छ, थुप्रै गीतहरू लेखिएको छ, तर पनि त्यसलाई लगानीको हिसाबले लगानी गरिन्छ अनि लगानी गरिसकेपछि त्यसबाट आउने प्रतिफल भनेको त नामै मात्र हो। अहिले नाम पनि
त्यहाँबाट चाहिँ पैसा आएको फेरि अर्को गराउनु
हजुर त्यो अलिकति भएन। जस्तो मैले चाहिँ हिजोको दिनमा क्यासेट हुँदाखेरि नै चाहिँ एल्बम निकालेको हो। जति बेला चाहिँ मलाई त्यो गाउँघरतिर पनि ओहो भनेर जति थियो त्यति बेला, र मलाई केही मात्रामा मैले त्यतिखेर कमाएको पनि थिएँ। पहिलो मेरो एल्बम आउँदाखेरि चाहिँ मैले काठमाडौँबाट क्यासेट सिडी लिएर जाँदाखेरि उहाँ चाहिँ सोलुखुम्बु पुग्दाखेरि 100-200 जस्तो चाहिँ मैले त्यो क्यासेटहरू बिक्री गरिसकेको थिएँ तपाईँको।
ए
जस अब मोबाइल पसलहरूमा छोडिदिने त्यस्तो थियो भने अब अहिले त्यो जमानाबाट हामी अलिकति
तपाईँलाई याद छ त्यो क्यासेटमा रेकर्डिङ गरेको गीत?
त्यति बेला थियो तपाईँको, अलिअलि याद आइरहेछ हजुर।
अहिले याद छ? सुनौँ।
त्यो चाहिँ ठ्याक्कै त्यसमा चाहिँ मेरो आवाज छैन, त्यसमा चाहिँ तपाईँको मैले शब्द सृजना मात्रै गरेको थिएँ।
ए
राजु परियार र अनि त्यसै गरी देवी घरती दिदीले गाउनुभएको थियो, दुखीको मन होइन भन्छौ रे, रोज्यौ सुखी देखायो घमण्डा, म दुखीको जरो खन्छौ रे भन्थ्यो।
दाइले गाउनु।
मलाई अहिले शब्द चाहिँ ठ्याक्कै हे भन्यो पहिला छोड्दिन तिम्रो साथ, मलाई देखेर छौ रे धारे हात, दुखीको मन होइन भन्छौ रे, दुखीको मन होइन भन्छौ रे, रोज्यौ सुखी देखायो घमण्डा, म दुखीको जरो खन्छौ रे। यस्तै थियो तपाईँको। हजुर,
यो चाहिँ क्यासेट हुँदै होइन?
क्यासेट हुँदै हो हजुर हजुर। तर यो चाहिँ पछाडि कस्तो भयो भने मैले बिक्री गरेँ पछाडि अब यो चाहिँ केही साथीहरूले मेरो गीत हो भन्ने तरिकाले पनि त्यसलाई कता कता गरेर चाहिँ गर्नुभयो। मैले पछि अब ठिकै छ मेरो सिर्जना हो, सुन्नेले सुनिहाल्नुभयो भनेर मैले त्यसलाई आफ्नै एल्बम हो भनेर मैले भन्न सकिनँ।
भनेपछि तपाईँ सोलुखुम्बु पूर्वको मान्छे होइन, पहिल्यै पश्चिमी भाका सिर्जना गर्नुभयो।
हजुर हजुर, पश्चिमेली हजुर हजुर एकदमै।
अरू गीत पनि त्यस्तै पश्चिमेली भाकामै हो,
केही पूर्वेली पनि छन् एका दुई, अनि पश्चिमेली अलिअलि काठे पनि गर्दैछु अहिले चाहिँ।
पूर्वेली काठको। ए
बढी चाहिँ अब म पूर्वको भएकाले अलिकति पूर्वतिरलाई नै अलिक बढी धेरै माया गर्ने भएकाले लोकगीत नै हो।
यहाँको लगाव लोकगीत नै हो, लोकदोहोरी नै हो।
अब अहिले चाहिँ अब ठ्याक्कै के हुँदो रहेछ भने रामकुमार सर, यो क्षेत्रमा निरन्तर त्यसमा मात्रै लागि पऱ्यो भने हाम्रो आवाजले साथ दिने हरेक कुरा हुन्छ। अहिले चाहिँ अब त्यतातिर भन्दा पनि व्यवहारिक कुराहरूतिर पनि लागिँदो रहेछ अलिक बढी। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो हिजोको जस्तो आवाज मेरो छैन अहिले भन्ने चाहिँ महसुस मैले गरिरहेको।
होइन, त्यो त झन् खारेले गाउनु झन् राम्रो छ, गीत पनि गरिरहनु। कुरै कुरामा हामीले विभिन्न शीर्षक हामीले कुरा गऱ्यौँ। हाम्रो कार्यक्रम चाहिँ विशेष गरी मनोसंवाद, यहाँको मनभित्र बसेर बात मार्ने कार्यक्रम होइन।
एकदमै हजुर।
यहाँले चाहिँ सोलुखुम्बुको त्यो एउटा विकट गाउँमा होइन जन्मिनुभयो, हुर्किनुभयो, एउटा बाल्यपन कसरी बित्यो बताइदिनु।
एकदमै मलाई राम्रो प्रश्न गर्नुभयो रामकुमार सर। म चाहिँ सोलुखुम्बु जिल्लाकै लिखोपिके गाउँपालिका वडा नम्बर 4, अहिलेको चाहिँ लिखोपिके भन्छ, त्यति बेला चौलाखर्क गाविस थियो, त्यहाँ चाहिँ मेरो जन्म भयो। र त्यहाँ जन्मिसकेपछि मलाई चाहिँ मैले त्यहीँ नजिकै रहेको जनसेवा आधारभूत विद्यालय, अहिलेको आधारभूत, त्यति बेलाको निमावि थियो, हजुर घर नजिकै 5 क्लाससम्म अध्ययन गरेँ।
घर नजिकै।
र त्यस पछाडि चाहिँ म फेरि वडा नम्बर अहिलेको लिखोपिके गाउँपालिका वडा नम्बर 3 मा रहेको हिमगङ्गा माध्यमिक विद्यालयमा कक्षा 6 मा भर्ना भएँ। र मैले जब 6 क्लासमा भर्ना भएँ त्यस पछाडि मलाई गीत सङ्गीत चाहिँ अटोमेटिक त्यति आउँथ्यो मलाई, जस मादलहरू अनि बाँसुरीहरू बजाउन आफैले सिकेँ।
ए
अब हुन त अहिले अब त्यस्तो प्रोफेसनल होइन, अलिअलि गाउँको हिसाबले, हजुर गाउँमा चाहिँ चल्ने खालको तरिकाले।
त्यतिखेर काम चल्ने हिसाबले।
अनि विद्यालयमा चाहिँ अत्यन्तै मलाई चाहिँ रहर कस्तो लाग्ने भने गीत सङ्गीत भनेपछि साथीहरू सबैजना जम्मा भएर लो 5 रुपियाँ 2 रुपियाँ कति हुन्छ उठाएर भए पनि कार्यक्रम गरौँ भन्ने कार्यक्रम गर्ने। अनि त्यहाँ मलाई चाहिँ अध्यापन गराउने सरहरूले पनि लो राम्रो छ है, एकदम राम्रो छ भनेर हौसला दिने, अनि कार्यक्रम गरिराख्ने। अनि शुक्रबार जब शुक्रबार शनिबार हुन्छ अनि त्यति बेला चाहिँ बाँसुरी बोक्ने अनि गाई बस्तु लिएर जाने अनि मजाले बाँसुरी बजाएर त्यो त्यतिखेरको प्रेरणाले पनि मलाई चाहिँ गीत सङ्गीतमा लाग्ने अवसर जुट्यो। र अनि 2065 सालमा चाहिँ मैले एसएलसी दिएको हो। हाम्रो पालामा एसएलसी नै थियो। अनि त्यस पछाडि मैले 65 67तिर काठमाडौँ आएर पढ्ने अवसर जुट्यो। अनि त्यति बेलाबाटै म पत्रकारिता र यता चाहिँ गीत सङ्गीततिर पनि लागेँ।
पारिवारिक ब्याकग्राउन्ड चाहिँ कस्तो,
परिवारमा चाहिँ
कतिको दुःख थियो, दुःख भोग्नु पऱ्यो कि परेन?
एकदमै अब अहिले एउटा सोलुखुम्बु, त्यही सोलुखुम्बु पनि अब अहिले कच्ची भए पनि सडक पुगेको छ। त्यतिखेरको तुलनामा त अहिले धेरै नै विकास भएको। त्यो हामीले पढ्ने बेला हाम्रो जमानामा त एकदमै धेरै नै त्यो विगत नै थियो होइन। त्यो भएकाले अब हाम्रो परिवारमा अब म सामान्य परिवारको मान्छे हो। अब बुवा मम्मी खेती किसानमै हुनुहुन्छ। मेरो बुवा चाहिँ यो एउटा उल्लाख कार्यालयमा काम गर्नुहुन्थ्यो। अनि त्यस पछाडि सामान्य हामी 5 जनाको परिवार हो, बुवा मम्मी दाई अनि एकजना दाई अनि दिदी अनि म। अनि अब हामी सामान्य नै भन्नुपर्छ, सामान्य तरिकाले नै पारिवारिक हिसाबले परिवारको कान्छो, परिवारको हिसाबले मलाई गीत सङ्गीतमा लाग्नुपर्छ, तैँले राम्रो गर्नुपर्छ भनेर हौसला दिने एकदमै उहाँहरूबाट भयो।
तपाईँ कान्छो, परिवारको कान्छो छोरा?
तर अब ठुलो लगानी नै गरिदिएर एकदमै धेरै पैसा नै खर्च गरिदिएर गर्ने अवस्था चाहिँ थिएन। जे छ अब आफ्नो तरिकाले स्ट्रगल गरियो।
बाल्यपनमा जे होस् पढ्न, स्कुलमा जानको लागि, कपी कलमको लागि कुनै त्यस्तो दुःख भोगाइ भयो?
त्यस्तो समस्या चाहिँ भएन। मलाई चाहिँ अब बुवा मम्मीहरूले दुःखै गरेर भए पनि पढाउनुपर्छ, पढ्नुपर्छ, सबभन्दा ठुलो कुरा पढाइ नै हो भनेर त्यतापट्टि गर्नुभयो। अब पढाइ छोडेर अन्ततिर लाग, अब त्यस्तोपट्टि चाहिँ जानु भएन।
भनेपछि यो गीत सङ्गीतमा चाहिँ यहाँ 5 कक्षासम्म पढ्दा लागिसक्नु भएको थियो, त्यो आइसकेको थियो।
जस मलाई चाहिँ त्यो भित्री रूपमा आइसकेको थियो भनेको म अलिअलि स्कुल त्यहाँबाट चाहिँ स्कुलमा अब जब चाहिँ म कार्यक्रममा भाग लिने अनि त्यस पछाडि एकदमै तपाईँको कार्यक्रम गरिहाल्ने अनि सानातिना कार्यक्रमहरूमा पनि भाग लिने र त्यो चाहिँ थियो।
अनि हाई स्कुल पढ्नपछि चाहिँ स्कुलमा यहाँले विभिन्न कार्यक्रममा भाग लिन
म अब हुन त अहिले पनि अब त्यही ठाउँलाई नै बसिराखेको छु। त्यो आफ्नो कर्म जुन जन्मथलोलाई चाहिँ छोडेर म काठमाडौँ केन्द्रित भएर बसेको छैन। तर अब भोलिको दिनमा कस्तो स्थिति आउँछ, अहिलेसम्म चाहिँ गाउँ त्यतिखेर मलाई चिनाउने त्यही गाउँले हो, त्यही जन्मभूमिले हो भनेर अझै पनि म गाउँमै एउटा केही स्ट्रगल चाहिँ गरि नै राखेको छु।
घरजन जोडिए छैन अहिले।
अब ठ्याक्कै यो चाहिँ मलाई इन्टरभ्यूहरूमा जाँदा अनि आफन्तहरूमा जाँदा यो प्रश्न चाहिँ आउँदैन कि भन्ने पनि लाग्छ कहिलेकाहीँ, नआइदिए हुन्थ्यो भन्छु। तर ठ्याक्कै अब त्यो बेला भइसकेपछि यो प्रश्न आउँछ नै। अब अहिले त झन् अब मङ्सिर लाग्दै पनि छ कार्तिक भनेको, त्यही भएकाले अघि हामी बाटोमा आउँदा आउँदै पनि कुरा निस्किसकेको थियो। त्यही भएकाले चाहिँ एकदमै अब अहिलेसम्म चाहिँ अब के भन्नु तपाईँको, पक्कै उसले चाहिँ मलाई मन पराएको छ होइन होला, मैले पनि मन अब भन्न नसकेको हो कि अब बे त भइहाल्छ एकपल्ट।
ए ए ए ए भनेपछि हेराइ भइसकेको छ देखा।
अब अहिलेसम्म भएको ठ्याक्कै अब त्यसरी अब सार्वजनिक रूपमै यो मिडिया मार्फत चाहिँ सार्वजनिक गर्न अलिक नमिल्ने नै छ, तर हुन्छ अवश्य।
ए यो सालमा हुन्छ अब।
हजुर हजुर, अब तयारी यो सालमा लगभग हजुरहरूलाई पनि निम्ता गर्ने चाहिँ एकदम चाहना चाहिँ छ।
ए बधाई छ।
हजुर हजुर एकदमै हजुर हजुर हस्, धन्यवाद सर।
हामी पनि सोलु हेर्ने टेक्ने होइन, त्यो सौभाग्य हामीलाई पनि प्राप्त होस्। यहाँलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर
अब अर्को एउटा मिठो गीत।
ठ्याक्कै हजुरले भनिरहँदाखेरि अहिले म चाहिँ अब यसरी काठमाडौँको, एकदम घाम लागिरहेका छन्, अलिक स्वास्थ्यले पनि त्यति साथ दिइराखेको छैन। म थोरै उपचारको लागि पनि आएको हो अहिले। अब मैले चाहिँ जहाँ जुनसुकै कार्यक्रममा जाँदा पनि आफ्नो जन्मभूमिलाई सम्झिन्छु। मैले सोलुलाई केन्द्रित गरेर एउटा गीत अहिले चाहिँ रेकर्डिङ भएको छ, त्यो चाहिँ म बजारमा आइसकेपछि फेरि यसै गरी कुरा गर्दाखेरि सार्वजनिक सँगसँगै म गाउने नै छु।
ए नयाँ रेकर्ड गर्नुभएको छ है? ए ए
मैले चाहिँ एउटा गीत गरेको थिएँ पहिला चाहिँ, हजुर पहिला नै, त्यो चाहिँ पूर्वेली गीत हो, जहाँ चाहिँ सोलुखुम्बुलाई केन्द्रित गरेर त्यहाँका धार्मिक पर्यटकीय क्षेत्रहरू छन्।
पहिले गरिसक्नु
त्यहाँ चाहिँ एउटा ज्वालामाई देवी भन्ने छ चाहिँ सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका तामाखानीमा, तामाखानी भनेर चिनिन्छ। त्यहाँ चाहिँ एउटा चाहिँ बजार पनि लाग्छ, मेला पनि लाग्छ वर्षमा दुई पटक। अनि त्यति बेलालाई चाहिँ केन्द्रित गरेर छ। म थोरै गुनगुनाउने प्रयास गर्छु। भेट भएको थियो नि त्यो तामाखानी मेलैमा, त्यो तामाखानी मेलैमा, बिर्स्यौ क्यारे भिडभाडको बेलैमा, तिमीसँगै घर जमा गर्ने मनको धोको छ, तिमीसँगै घर जमा गर्ने मनको धोको छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ, विश्वास गर है सानो तिमीलाई दिने माया चोखो छ। मैले भनेर चाहिँ आवाज पुर्याउन सकिरहेको छैन अहिले। अघि नै यसप्रति दर्शक श्रोताहरूलाई क्षमा माग्न पनि चाहन्छु।
ठिक छ, ठिक छ। होइन, उनीहरूले बुझिहाल्नुहुन्छ, अनि दर्शक त अब बुझेरै सुन्नुहुन्छ हाम्रो, होइन, ज्ञानी दर्शक हाम्रो।
हजुर हजुर,
भनेपछि पूर्वेली भाका सोलुखुम्बुमा नि पूर्वेली भाका नै चल्छ नि,
पूर्वेली एकदमै पूर्वेली। अब हुन चाहिँ अहिले पश्चिमेली गीतहरू नै अलि बढी बज्छन्, पूर्वेली गीतहरू चाहिँ अलि कता कता बुढापाकाले अलिकति मौलिकता झल्किने गीत चाहिँ पूर्वेली नै भएकाले अब अहिले चाहिँ यो गाडीहरूमा यस्तोमा चाहिँ अलिकति पश्चिमेली गीत पनि बज्छन्, तर मेला महोत्सवहरूमा चाहिँ अलिकति पूर्वको ठाउँ भएकाले पूर्वेली गीतहरू त्यस्तो गीतहरूलाई अलिक प्राथमिकता दिने नै गरिन्छ।
तर त्यहाँको बुढापाकाले गाउने चाहिँ पूर्वेली लय नै हो। सोलुखुम्बुमा कतिको मेला महोत्सव भइरहेछ?
सोलुमा ठिकै छ तपाईँको, अब बेला बेला मेला महोत्सव हुन्छन्, अलि उँभो खुम्बु क्षेत्रहरूमा पर्यटकीय क्षेत्र भएकाले पनि अलि महोत्सवहरू हुन्छ, तर अब यो पटक पनि सायद हुन्छ होला महोत्सव।
महोत्सवहरू कतिको सहभागी हुने गर्नुभएको छ?
सहभागिता राम्रो छ तपाईँको त्यहाँतिर चाहिँ अब बढी जसो शेर्पा होइन, सबै खालको राई को बाहुल्यता भएकाले त्यहाँ चाहिँ
त्यहाँ मेला महोत्सव हुँदा बिष्णु खड्का छुट्नुहुन्न।
हजुर त्यहाँ अब निम्ता आउँछ। कहिलेकाहीँ चाहिँ म आफ्नै व्यस्तताले जान पाउँदिनँ, तर पनि खबर चाहिँ आएको हुन्छ, मलाई बोलाउनलाई बोलाउनुहुन्छ। अब आफूले समय नमिलाएको खण्डमा फेरि यो गीत सङ्गीतमा चाहिँ म चाहिँ तपाईँको एउटा सोखले गर्दा पनि लागेँ। अनि मेला महोत्सवमा त्यति धेरै हजुर पत्रकारितामै अलि लाग्यो, त्यही भएकाले
अलिकति बढी त पत्रकार भने चिन्ने हो त्यो त, होइन? यो नेपालको अहिले परिप्रेक्ष्यमा के कस्तो छ अहिलेको पत्रकारिता बुझिहाल्छ?
अहिले चाहिँ एकदमै हजुरले भनिरहँदाखेरि मलाई कहिलेकाहीँ लाग्छ, कोही ठाउँमा जाँदाखेरि पत्रकार भन्नुहुन्छ, गायक भन्नुहुन्छ, तर मलाई कहिलेकाहीँ चाहिँ अहिले हाम्रो नेपालको पत्रकारिता र कलाकारिता देख्दाखेरि अलिकति आफूलाई पनि लज्जास्पद पनि फिल हुन्छ। किनकि अहिले म चाहिँ धेरै स्ट्रगल गरेर आएको हो। मैले चाहिँ सामुदायिक सूचना नेटवर्क सिआइएनमा पनि रहेर एउटा जिल्ला संवाददाताको रूपमा काम गरेँ। रेडियोमा हुँदा त्यहाँ धेरै रिपोर्टिङ गरेँ, जसले चाहिँ मलाई 315वटा सामुदायिक रेडियो मध्येबाट यो बाल संवेदनशील पत्रकारिता पुरस्कार पनि मलाई प्राप्त भएको थियो। जुन त्यहाँ चाहिँ 20 वर्षभन्दा अगाडि विवाह गर्नु हुँदैन भन्ने खालको चाहिँ चेतनामूलक रिपोर्टिङ मैले धेरै गरेँ विभिन्न विद्यालयहरूमा पुगेर। त्यो पनि मलाई एउटा अवसर हो। तर अहिले चाहिँ कस्तो छ भने अब रेडियोमा बिताएँ, अहिले अनलाइनमा छु। अब अहिले त डिजिटल माध्यम छ, हजुरहरू पनि अनलाइनमा हुन्छ। अब अहिले भनेको रेडियो एका जमानामा रेडियो अत्यन्तै धेरै सुन्ने चाहिँ श्रोताहरू हुनुहुन्थ्यो भने अहिले त्यही रेडियोलाई डिजिटलको रूपमा सुन्नुहुन्छ। जस्तो कि रेडियोमा आवाज मात्रै होइन, प्रत्यक्ष देखिने छ भने त्यो सुन्नुहुन्छ, नत्र भने रेडियो मात्रै त्यति सुन्नुहुन्न। अब गाउँघरमा अलिअलि बुढापाकाहरूले मात्रै सुन्नुहुन्छ। अनि त्यो हुँदाखेरि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने हामीले वास्तविक पत्रकारिता गरिराखेको मान्छे कतिपय ठाउँमा ओझेलमै हुँदो रहेछ। अब जसले चाहिँ कसैको केही काण्डै काण्ड मचाएको छ त्यो चाहिँ पत्रकार भनेर जाने, अब बुढाबुढीको झगडा भइरहेको हुन्छ त्यहाँ चाहिँ बाहिर ल्याइदिने, अब त्यस्तो छ भने त्यो चाहिँ फेरि के हुन्छ भने त्यो चाहिँ एकदमै पत्रकार चाहिँ एकदम चाहिँ अब हामी सूचना विभागदेखि लिएर सबैतिर जुन दर्ता हुनुपर्ने निकायसँग दर्ता भएर आधिकारिक रूपमा अगाडि आएको चाहिँ ठ्याक्कै हेर्दाखेरि त्यस्तो लाग्दैन।
त्यो चाहिँ अहिले महान पत्रकार होइन?
तर पनि अहिले त्यो छ। अब नेपालको पत्रकारिता हेर्ने हो भने पत्रकारिता र कलाकारितालाई जोडेर हेर्दाखेरि म चाहिँ जुन सोलुखुम्बुमा रहेर पत्रकारिता र एउटा पत्रकारिताको रूपमा अहिले काम गरिराखेको छु। लामो समय रेडियोमा आबद्ध हुँदाखेरि र त्यो अवस्था र अहिले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने तपाईँको हामी त मफसल रूपमा एउटा चाहिँ विगत ठाउँबाट रिपोर्टिङ गर्छौँ, जसरी त्यहाँ चाहिँ खोजमूलक पत्रकारिता गरिराखेको अवस्थामा त्यहीलाई अहिले कपी पेस्ट गरिदिने चलन आएको छ। अनि जसले चाहिँ मेहनत गरेर दुःख गर्छ, जसले लेख्छ, जसले खोजेर विभिन्न प्रमाणहरूको आधारले समाचार बनाउँछ, त्यसलाई अनलाइन अर्थात् अन्त कपी गरेर अनि त्यही मान्छे चाहिँ त्यही व्यक्ति चाहिँ पत्रकारिता गर्ने एकदम खतरा पत्रकार भनेर चिनिन्छ होइन। अनि
एउटा खोज पत्रकार गाउँमा समाचार सङ्कलन गर्छ, तब अहिले डिजिटल होइन माध्यमद्वारा प्रसारण गर्छ, त्यो अरू पत्रकार हो भन्नेहरूले त्यसलाई कपी गर्छन्, पेस्ट गरेर फेरि आफ्नो पत्रकारिता जाहेर गर्छ।
हजुर एकदमै हजुर हो हजुर गर्छ, कपी गर्छ एकदमै हजुर
अहिले त त्यो छ। यहाँ क्यासेट प्लेयरदेखि काम गरेँ भन्नुभयो, अहिले युट्युबको जमाना छ। गायकहरूलाई चाहिँ त्यो क्यासेट र अहिले युट्युब कुनमा चाहिँ आर्थिक इन्कम गर्नलाई
एकदमै हजुरले भने जस्तै हाम्रो सोलुखुम्बु त अहिले अब पछिल्लो क्रममा त सडकहरू पुगेको छ, अलिकति सुविधा सम्पन्न भयो। अब हामीले थाहा पाउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ एकदमै ढाकरमा नुन बोकेर अनि बजारमा चाहिँ बेच्न लाने ताती हुन्थ्यो होइन। अहिले त जिरी आउनु पर्थ्यो, एकैजना पनि अहिले त अब त्यसरी भेटिँदैन।
जिरी आउनु पर्थ्यो।
त्यति बेला हामी सानो सानो हुँदाखेरि डिपिएसवाला क्यासेट भन्ने हुन्थ्यो, त्यसमा चाहिँ चक्काहरू मैले अहिले सम्झनै पर्दाखेरि त्यति बेला चाहिँ त्यो रातो स्याउदानाहरू भन्ने राजु परियार दाईहरूको गीतहरू आएको हुन्थे। त्यो चाहिँ खोजी खोजी बजारमा कतै काहीँ त्यो क्यासेट सिडी छ छैन भनेर त्यसरी बिक्री हुन्थ्यो। त्यो हुँदाखेरि जस्तो चाहिँ 50 रुपियाँ चाहिँ मामा त्यसलाई क्यासेट सिडी पर्थ्यो भने 100 रुपियाँ 150 हाल्न पनि तयार हुनुहुन्थ्यो त्यो बेला भने। त्यो बेला र अहिले हेर्दा त धेरै फरक।
युट्युब राम्रो थियो कि जमाना ठिक थियो?
क्यासेट सिडी ठिक थियो त्यो जमाना।
अहिले युट्युबले खासै कमाइ व्यापकै चल्नु भाइरल हुनु पर्यो,
अब अहिले त खासै अब मान्छेहरू एकदम त्यो हुनु पर्यो। अब अघि मैले भने जस्तै तपाईँको वास्तविक त्यहाँ आएको छ भने त्यो मान्छेले नहेर्ने भइसक्यो अहिले। अहिले चाहिँ जुन छ नराम्रो कुराहरू त्यो युट्युबमा आएको छ भने त्यो एकदम भाइरल हुने, त्यसलाई चाहिँ धेरै दर्शक श्रोताहरूले हेर्ने। अब हामीले कतिपय नकारात्मक कुराहरू हुन्छ, न वास्तविक कुरा आएको छ भने युट्युब मान्छेले खोलेर पनि हेर्दैन।
नकारात्मक कुराहरूमा बढी ध्यान गयो।
अब पेज फेसबुकबाट लगभग अब त झन् छोटो समयको भिडियो हेर्ने भयो। त्यो भएकाले टिकटकलाई पनि एकदम अब सही सदुपयोग गरेर त्यसलाई चलाउने हो भने एकदम राम्रो हो।
टिकटकलाई कसरी
अब फेरि खोलेको छ, त्यो बन्द पनि त्यस्तै कारणले भएको।
यो बन्द पनि भयो एकचोटि, फेरि खुलिएको छ।
अब कोही मान्छे चाहिँ तपाईँको एकदमै उसको चाहिँ होइन, अब यतिसम्म भयो कि टिकटक फेसबुकमा त पेजमा त अब सबै त्यस्तो भन्न मिल्दैन। अब जस्तो अहिले जमानै डिजिटल जमाना छ, मान्छे जिउँदै छ भने पनि मरिसकेको छ भनेरसम्म पनि आउने चाहिँ एउटा फेसबुक टिकटकमा त्यतिसम्म पनि भएको छ भने अब त्यो चाहिँ एकदमै गलत कार्य हो। त्यसलाई चाहिँ अब त्यो एउटा चाहिँ टिकटक बन्द नै हुनुपर्छ भन्ने होइन, त्यसलाई एउटा सेन्सर राखेर यतिसम्म चाहिँ गर्न पाउने।
त्यो हावा समाचार फिजाउने पनि पत्रकारै हो, पत्रकार भनौँला होइन, मोबाइल बोकेर खिचेर हिँडेपछि पत्रकार भइहाल्यो जमाना छ होइन।
अहिले चाहिँ त्यसै भनेर आएको छ, हजुर त्यसै भनेर आएको छ, तर वास्तविकता चाहिँ हजुर एकदमै हो, जमाना त्यो छ हो।
कसके श्रीमती कोसँग दाना परेकी छिन्, विभिन्न कुराहरू ल्याउने पत्रकारहरूको पनि जम्मा ठुलो।
हजुर म बोल्दिनँ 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 भन्दै गर्दा पनि उसलाई जबरजस्ती बोल्न बाध्य बनाएर पनि गरेको पत्रकारिताहरू पनि छ।
यहाँ त अहिले फिल्मै हुन्छ होइन, भूगोलमै बसेर पत्रकारिता गरिरहनु भएको छ।
हजुर
कुन कुन च्यानलसँग?
म चाहिँ अहिले यो जनता टेलिभिजनमा गर्छु सोलुबाट रिपोर्टिङ, अनि एबी न्युजको पालिका खबर भन्ने आउँछ, पालिका खबरमा पनि गर्छु। त्यसै गरी अहिले आफैले एउटा अनलाइन मैले समर्पण सञ्चार प्रणालीद्वारा सञ्चालित हो, त्यो चाहिँ आफैले त्यो कम्पनी दर्ता गरेर सिधाप्रेस.com भन्ने अनलाइन चलाएको छु र त्यो अनलाइनले चाहिँ प्राय सबै खालका समाचारहरूलाई समेट्ने गर्दछ, त्यही नै छ। अनि अब अहिले अध्ययन लगभग मैले ब्याचलर गरेर यति बेला चाहिँ अब त्योभन्दा माथि जान सकेको छैन, त्यही नै छ।
कलाकारिता सँगसँगै पत्रकारिता कतिको सहज छ यो?
यस्तो हुँदो रहेछ यो कलाकारिता भन्ने खालको चाहिँ कलाकारिता चाहिँ तपाईँको एउटा अब आफ्नो मेरो अलिअलि कला, म अब अग्रज व्यक्ति हुनुहुन्छ, हामी कलाकार हो भन्दै हिँड्न पनि मलाई चाहिँ लाज अलि नै लाग्छ। जस्तो हजुरहरूकै तुलनामा अन्य अग्रज व्यक्तित्वहरू या अहिले मैले अगाडि पनि देखिराखेको छु चाहिँ त्यस्तो व्यक्तित्वहरूको अगाडि हामी कलाकार हौँ भनेर भन्न चाहिँ एकदमै लाजै लाग्छ मलाई अझै पनि। तर पनि अब मेरो सोख अब पढ्दा बाल्यकालमा त्यतैतिर चाहिँ अलि आफ्नो क्षमता त्यतातिर भयो, त्यतातिर लाग्यो। त्यही भएकाले म दुइटै अब कलाकारिता र पत्रकारितालाई लगिराखेको छु। त्यसमध्येमा पनि अब पहिला चाहिँ मैले अब जर्नलिजम पढेँ, त्यसो हुँदाखेरि पत्रकारिता पनि गर्नुपर्छ है भन्ने भयो। अब गीत सङ्गीतमा पनि जोडियो होइन, त्यही अनुसार नै
त्यस गीत सङ्गीतलाई पत्रकारिताले सपोर्टै गर्छ।
सपोर्ट गर्छ एकदमै।
हामी मनसंवाद कार्यक्रममा छौँ। हामीले यो मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँको मनसँग बात मार्दै यहाँहरूमाझ प्रसारण गर्दै आएका छौँ। आज हामीले एकजना पत्रकार, लोकप्रिय गायक बिष्णु खड्का, जो सोलुखुम्बुमा जन्मिनुभएको बिष्णु खड्का कुरा गरिरहेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लागिरहेको छ?
अबको यात्रा के हो यहाँको? पत्रकारिता, कलाकारिता या संसार?
अब यति बेला हजुरलाई भनिरहँदाखेरि अहिले कलाकारिता र पत्रकारिता धराशायीमा छ भनेर हामी विभिन्न समाचारहरूमा पनि सुन्छौँ। त्यस्तै जस्तो अहिले ठ्याक्कै
क्या कुनै अन्य व्यवसायमा हात हाल्नु भएको छ कि?
यस्तो छ, अब म कलाकारिता र पत्रकारिता छोडेर अर्को चाहिँ गर्दिनँ भन्ने लागेको छ, किनभने अरू व्यवसाय गर्दाखेरि हामी जिरो लेभलबाट गर्नुपर्ने हुन्छ। त्यो भएकाले अहिले चाहिँ अब जसो चाहिँ अहिलेसम्म टेकी नै राखेको छ, अब टेकिन्छ होला भनेरलाई यसमै अब स्ट्रगल गर्ने हो। र अब जमाना धेरै फरक छ। हिजो चाहिँ एउटा पत्रिकाको जमाना थियो भने अहिले अब डिजिटल माध्यममा आइसक्यो। अब त्यही डिजिटल माध्यमलाई नै पछ्याउँदै भोलिका दिनमा कसरी जान्छ त्यही अनुसार नै अगाडि बढ्ने नै छु।
हुन त अघि नै अलिकति यहाँले विषयमा कुरो पनि उठाइसकेका छौँ। धेरै युवाहरूको चाहिँ मोह विदेशतिरै छ होइन, देशमा केही पनि छैन, अवसर छैन भन्दै सबै विदेशको यात्रा तय गर्नुहुन्छ। तपाईँ पनि एउटा कलाकारितामा चाहिँ होइन दर्जनौँ गीत गाइसक्नु भएको छ, पत्रकारितामा एउटा चाहिँ पोख्त पत्रकार पनि हुनुहुन्छ। तपाईँले पनि त्यो बाटो तय गर्दा सहजैसँग तपाईँले भिजा पाउने अवस्था पनि छ, तर तपाईँले त्यो बाटोतिर कुनै मन लाग्नु भएको छ?
हजुर, एकदमै हजुरले भने जस्तै अहिले दैनिक विदेश जानेको सङ्ख्या धेरै छ। मेरै साथीहरू, मसँगै पढेका साथीहरू पनि विदेश गइराखेको अवस्था छ। अब त्यो हुँदाखेरि कहिलेकाहीँ त लाग्छ मलाई पनि, अब सबै कुराहरू त्यागेर बरु विदेशतिरै लाग्नुपर्छ कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ त्यो हामीलाई विभिन्न समस्याहरू आउँदाखेरि, आर्थिक समस्या होइन, हरेक कुराहरू, अझ म व्यवहारिकतामा त अघि हजुरले भने जस्तै ठ्याक्कै परिसकेको छैन, भोलि व्यवहारिकतामा पर्दाखेरि कस्तो होला भन्ने त्यो चाहिँ हुन्छ। तर पनि अहिलेसम्म ठ्याक्कै म गइहाल्छु भनेर त्यसरी प्लान चाहिँ बनाएको छैन। मैले भनिहालेँ भोलिको दिनमा अब के हुन, कहिलेकाहीँ निराशापन, कहिलेकाहीँ एकदमै खुसी पनि छ होइन, खुसी पनि लाग्छ विभिन्न ठाउँमा रिपोर्टिङमा जाँदा एकदमै कहिलेकाहीँ त बनाउँछ एकदमै, तर ठ्याक्कै त्यो परिस्थितिमा चाहिँ आइसकेको छैन।
कहिलेकाहीँ निराश जनाउँछ, कहिलेकाहीँ देशको परिस्थितिले निराश बनाउँछ।
तर समय हो, कहिलेकाहीँ पुर्याउन पनि सक्ला।
अब तपाईँले ठ्याक्क छोटो जवाब के दिनु भने, तपाईँ एक पत्रकार होइन, देशको परिस्थितिलाई त यहाँले निहाल्नै भएको छ, एक कलाकार, एउटा पत्रकार र कलाकारको आँखामा अहिले देश कसरी चलिरहेको,
देश त अहिले तपाईँको एकदम अब यो के भन्नु, अब यो भ्रष्टाचारमा केन्द्रित छ। अब अघि नै हामीले सुरुमा नै भन्यौँ, राम्रा काम गर्नेहरू मान्छेहरू पछाडि छन्, जसले चाहिँ त्यस्तै खालको काम गरेर अगाडि बढेको छ त्यो अगाडि छ। अब विभिन्न काण्डै काण्ड आएका छन्, सहकारी काण्ड, हरेक कुरा काण्डै काण्ड छन्। अब यो त व्याख्या गरेर धेरै नै लामो छ। अब के भन्नु तपाईँको, अब देश त लगभग लगभग यो त त्यही हो, जुन एउटा सम्बन्धित ठाउँ छ नि तपाईँको, अब न्यायपालिका, व्यवस्थापिका अनि कार्यपालिका यी अङ्गहरू जुन छन्, अब यहाँ रहेर काम गर्ने जुन अहिले चाहिँ राज्यमा रहेर माथिल्लो निकायमा रहेर काम गर्ने चाहिँ एउटा प्रधानमन्त्री होइन, मन्त्री, विभिन्न मन्त्री भनौँ न, उहाँहरूकै कारणले देश चुकेको छ जस्तो लाग्छ म त।
कहाँ चुकेको छ यो व्यवस्था?
अब किनभने त्यहाँ त्यो क्षेत्रमा एकदमै पुरानै अनुहार आउनुपर्ने, नयाँ अनुहार पनि त्यहाँ आउनु नहुने, अब एकदमै त्यहाँ चाहिँ त अलिकति नयाँ विचार भएको, जस्तो अहिले नै यहाँ कुरा गर्ने हो भने अब स्वतन्त्र व्यक्ति जुन बालेन्द्र शाह जस्ता व्यक्तिहरू, उहाँ होला, उहाँको पनि के सबै राम्रो भन्न सकिँदैन, तर जुन राम्रो कुराहरू चाहिँ ल्याउनु भएको छ त्यस्तै खालको व्यक्ति आउनुपर्ने हो, तर त्यो आइरहेको छैन। यसले गर्दाखेरि अब छोटोमा भन्दाखेरि नेताहरूकै कारणले देश बिग्रिराखेको छ,
देश कुर्सीमा बसेर जे काम गर्नु पर्थ्यो देशको जनताले त्यो गर्न सकेका छैन। हिजो एकजना साथी भन्दै हुनुहुन्थ्यो मलाई, मन्त्रीहरूको काम त कार्यकर्ताको मेसो मिलाइदिँदा, सरो हानिदिँदा, यो गर्दा नै सकिँदो रहेछ, अनि कहाँ देशको काम गर्थ्यो भन्नुहुन्थ्यो।
सकेको छैन। एकदमै एकदमै एकदम हजुरले भने जस्तै अब हामी स्थानीय तह हुँदै प्रदेश र केन्द्र राजनीति हेर्छौँ होइन।
त्यही अवस्था
स्थानीय तहमा हिजोको दिनमा एउटा चाहिँ गाविस हुँदाखेरि थोरै कर्मचारी हुन्थे त्यहाँ, तपाईँको एकजना गाविस अध्यक्ष हुनुहुन्थ्यो, गाविस अध्यक्ष अनि सचिव एकजनाले काम चलेको हुन्थ्यो। तर अहिले त्यहाँ हेर्नुपर्छ स्थानीय तहमा कर्मचारीले कर्मचारी, वडामा पनि त्यत्तिकै कर्मचारी, अनि जनप्रतिनिधिलाई तलब भत्ता, कर्मचारीलाई तलब भत्ता हुँदा हुँदा अब प्रदेशमा, त्यहाँबाट प्रदेशबाट पछाडि केन्द्रमा, त्यो सबै हिसाब गर्ने हो भने हामीले त तपाईँको सर्वसाधारण मान्छेले त धेरै गाह्रो छ अहिले।
वडामा पनि 5-7 जना कर्मचारी हुन्।
अब तलब भत्ता भनौँ उहाँहरूकै अब 5-6 वर्षलाई, 5 वर्षलाई, 3 वर्षलाई होइन, अब एउटा चाहिँ मन्त्री बनिएको हुन्छ अनि त्यहाँबाट उसको सबै त्यो हिसाब गर्दा गर्दै एउटैले कति लिइराखेको हुन्छ। अनि सर्वसाधारण सामान्य गरी खाने मान्छेलाई, एउटा किसान मान्छेहरू त एकदमै पछाडि छन्, धेरै पछाडि छन्। त्यसले गर्दाखेरि सबभन्दा यो हाम्रो नेपालको राज्य व्यवस्था नै अलिक खराब हो। जस्तो कि अब जस्तो चाहिँ स्थानीय तह र अनि केन्द्र सरकार मात्रै राख्ने, अब प्रदेश नबनाउने त्यस्ता खालका हो भने हुन्थ्यो होला। जस्तै स्थानीय तहमा पनि अब अहिले हुन त 753वटा स्थानीय तहलाई घटाउने भनी पनि राखेको छ, त घटाएर कुनै जस्तो हाम्रै मेरै गाउँपालिका तपाईँको थोरै 5000 जनसङ्ख्या हो, त्यसलाई चाहिँ एउटा गाउँपालिका छ। अब भोलि अब त्यस्ता त धेरै छन् तपाईँको, त्यसले गर्दाखेरि पनि अब समस्या माथिबाटै हो जस्तो लाग्छ मलाई।
समस्या व्यवस्थापनको कमजोरी नै अलिकति चाहिरहेका छैन।
हो, एकदम हो।
कुनै दिन बिष्णु खड्काको पनि एयरपोर्टमा लाइनमा देख्
होइन, मैले हजुरले भने जस्तै अघि राई महिलाले गाउँ छोड्यो भन्ने गीतलाई म सम्झिन्छु बेला बेला, त्यो धेरै सुन्छु पनि म। अब कुनै बेला मैले पनि गाउँ चाहिँ एउटा नेपाल चाहिँ छोडेर जानुपर्ने हो कि भन्ने डर लाग्छ, तर फेरि कहिलेकाहीँ चाहिँ सम्भावना छँदै भनेर म एकदम मेहनत गर्छु। तर मेहनत गर्दा गर्दै पनि त्यो मेहनतको प्रतिफल नआउँदाखेरि कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ।
निकायहरूको सपोर्ट साथ नपाउँदा होइन।
एकदमै एकदमै हजुर। जसले चाहिँ अघि नै हजुरलाई भने नि मैले, जसले चाहिँ अलिकति फटा काम गर्न लाग्छ त्यो मान्छे अगाडि आइहाल्यो, रिजल्ट राम्रो भयो। जो चाहिँ टक्क आफ्नो तरिकाले आफ्नो काम के हो, आफ्नो सिद्धान्तले काम गरिराखेको छ, त्यो मान्छे अलिक पछाडि नै हो। त्यही भएर भोलिको दिन त्यसै भन्न सकिन्छ।
गीत सङ्गीतको बजार कसो, गीत सङ्गीतको माहौल
गीत सङ्गीतको पनि त्यही हो तपाईँको। अब अहिले राम्रो सिर्जना गर्ने, जस्तो मैले हरेक पटकमा हजुरको नाम लिएको छु, जस्तो मौलिक गाउँका टिपिकल शब्दहरू टिपेर लोकगीतमा एउटा चाहिँ लोकगीत गाउने त्यस्तो मान्छेहरू पछाडि नै छन् होइन अहिले पनि। अब होला केही केही त अब सबै पछाडि भन्न मिल्दैन, केही पहुँच भएको कोही अगाडि पनि आउनुभएको होला। तर पनि अब त्यस्तो भन्दा अब नाम त नलिउँ, सबैजना हाम्रो सम्मान्य आदरणीय व्यक्तित्व नै हुनुहुन्छ कलाकारहरू। तर केही केही कलाकारहरू यस्तो पनि हुनुहुन्छ कि अब उहाँहरू चाहिँ हरेक कुरा लुगाइ खुवाइदेखि लिएर सबै कुरामा परिवर्तन गर्न सक्नु भएको छ, त्यो मान्छेहरू अगाडि आउनु भएको छ। अब सामान्यतः साधारणतः भएको मान्छेहरू पछाडि हुनुहुन्छ। यसमा पनि एक खालको विकृति छँदैछ जस्तो लाग्छ।
अब भाइरल हुन एकदम जरुरी हो,
भाइरल भन्ने यो शब्द नै कस्तो लाग्छ मलाई त भाइरल, तर पनि हजुर हजुर
किनकि हामीले चर्चित भने लोकप्रिय होइन, हामीले चर्चितको ट्याग दिइसकेका मान्छेहरू पनि भाइरल हुनको लागि विभिन्न कर्मकाण्ड गरिरहेको।
एकदमै। तर त्यो चाहिँ एकदमै गर्न भएन, म चाहिँ त्यसमा छैन। जस्तो कि मैले बरु गीत सङ्गीतमा नसके म गर्दिनँ, गाउँदिनँ, तर गाएँ भने मैले गाउँदाखेरि त्यो नराम्रो खालको त्यस्तो चाहिँ म गर्दिनँ र गर्नु पनि हुँदैन।
प्रिय दर्शक, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ लोकप्रिय गायक तथा पत्रकार बिष्णु खड्काज्यू। उहाँसँग हामीले उहाँको अन्तर्मनसँग संवाद गऱ्यौँ। यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
यहाँलाई मैले सोध्न बिर्सेँ, यहाँलाई भन्न मन लाग्यो केही त्यस्तो?
लगभग लगभग धेरै कुराहरू चाहिँ यहाँले गरिसक्नु भएको छ। मैले पनि अब जानी नजानी दुई चार शब्दहरू यसरी एउटा राख्ने अवसर पनि प्राप्त गरेको छु। यो एकदमै खुसीको कुरा हो। अब भर्खर भर्खरै यहाँहरूले अब यो जुन साप्ताहिक पत्रिकाहरू जसरी अगाडि अनलाइनहरू सञ्चालन भएको छ, तर अहिले यो डिजिटल रूपमा चाहिँ युट्युब फेसबुक पेज मार्फत जुन जसरी इन्टरभ्यूहरू आइराखेको छ, अहिले यसको लागि भर्खर भर्खरै सुरुवात गर्नुभएको छ। यसको लागि पनि म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो सीमित स्रोत साधनले पनि यहाँसम्म हामीलाई बोलाएर होइन, मलाई एउटा चाहिँ आफ्नो मनका कुराहरू नामै पछाडि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ मनोसंवाद, आफ्नो मनका कुराहरू मजाले खुलेर बोल्न साथीभाइ जसरी कुरा गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यसप्रति चाहिँ म जनआवाज मिडिया प्रणालीका जुन सञ्चालक हुनुहुन्छ हाम्रो नेत्र कार्कीज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन अहिले चाहिँ यो मनोसंवाद कार्यक्रम पनि उहाँले एउटा परिकल्पना गरेर यसरी सञ्चालन गर्नुभएको छ भने पत्रिका पनि सञ्चालन भएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ अब हजुरले भने जस्तै सबै कुराहरू लगभग आइ नै सकेका छन्। फेरिका दिनमा पनि हामी यसै गरी मजाले कुराकानी गर्न सक्छौँ। रामकुमार पौडेल जुन यहाँले धेरै गीत सङ्गीतहरू गर्नुभएको छ, सिर्जना गर्नुभएको छ, गाउनुभएको छ, यहाँलाई पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
धन्यवाद छ। आफ्नो व्यस्तता बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर मनोसंवाद कार्यक्रममा आएर आफ्नो मनका कुराहरू राखिदिनु भयो र दर्शक सामु प्रसारण गर्ने हामीलाई मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद यहाँलाई पनि।
प्रिय दर्शक, हामीले आज लोकप्रिय गायक तथा पत्रकार बिष्णु खड्कासँग कुरा गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्छ मनोसंवाद, यहाँले प्रतिक्रिया जनाउनुहोला। जनआवाज टिभीलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्राविधिक मित्र नेत्रबहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुत रामकुमार पौडेल बिदा चाहन्छु। नमस्कार।